यो एक्सलेटर थ्रोटल हामीले चाहिँ सधैँ बोनस टिप नम्बर 1 रहेको छ। हामीले चाहिँ सधैँ के गर्नु पर्छ त भन्दाखेरि यो क्लच चाहिँ सधैँ हाफ छोडेपछि मात्रै एक्सलेटर चाहिँ दिनुपर्छ है त। सधैँ पहिला बिस्तारै क्लच हाफ छोड्ने अनि मात्रै एक्सलेटर दिनुपर्छ है त साथीहरू। टिप नम्बर 2 रहेको छ, हामीले चाहिँ यो गियर चेन्ज गर्दाखेरि चाहिँ थ्रोटल बटार्ने कि नबटार्ने भनेर छ होइन। हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि ढ्याक्क गियर चेन्ज गर्यो, यस्तो बटारिरहेछ, अब गियर चेन्ज गर्नु पर्यो, ढ्याक्क चेन्ज गर्यो, सट्ट छोडिन्छ अनि फेरि सुइँ बटारिन्छ है त। अब यो 2 नम्बरमा छ अरे, मैले बटारिरहेको छु, बटारिरहेको छु, अब 3 नम्बरमा जानु पऱ्यो भने के गर्ने, सट्ट छोड्यो, ढ्याक्क चेन्ज गर्यो, क्लच हल्का छोड्यो अनि फेरि सुइँ बटार्यो है त। टिप नम्बर 3 रहेको छ होइन, उकालोमा कति थ्रोटल दिने अनि के गर्ने भनेर है त। अहिले उकालो देख्न सक्नुहुन्छ, म एक गियरमै छु है, म एक गियरमै गरेर देखाउँछु है त। यो एक गियरमा छ, मैले बिस्तारै क्लच छोडेर गएँ, थ्रोटल बिस्तारै छ, अहिले उकालो पुग्दैछ, मैले यो थ्रोटल बिस्तारै छोडेर यो एक्सलेटर नि बिस्तारै बटारेको छु है त। क्लच हेर्न सक्नुहुन्छ, पुरै छोडिदिएको छु अनि मैले एक्सलेटर बिस्तारै बटारेर नि जान्छु है त। हाम्रो यो टिप नम्बर 4 चाहिँ ओह्रालोमा थ्रोटल बटार्ने कि के गर्ने, कति गियरमा जाने भनेर भन्छु है त। यो ओह्रालो छ अहिले होइन, म चाहिँ यो ओह्रालोमा सुइँ गएँ, अब 2 नम्बर हालेँ होइन। 2 नम्बरमा चाहिँ मैले यो क्लच पुरै छोडिदिएँ, पछाडिको ब्रेक नि हल्का हान्दै अगाडिको ब्रेक पनि चुक्क छुँदै होइन गइरहेको छु है त। यस्तो गर्दा चाहिँ हाम्रो यो इन्जिन ब्रेक लाग्छ अनि थ्रोटल चाहिँ हल्का दिनु पऱ्यो भने हल्का कम दिने, नत्र नदिने हुन्छ है त साथीहरू। हाम्रो टिप नम्बर 5 रहेको छ, यो थ्रोटल चाहिँ स्मुथ बटार्नुपर्छ है त साथीहरू। धेरै घुवानी गर्ने होइन, धेरै यसो नि गर्ने होइन, धेरै कम नि बटार्ने होइन, ठिक्क चुक्क दिएर सुर्र गयो भने एकै नाचको स्पिडमा जान्छ है त। सुइँ लाएर यसरी।
Don't forget to subscribe.